याद सामान्य जस्तो लाग्ने यो शब्द आफैमा कति शक्तिशाली छ है। कस्तो लिसो जस्तै टाँसिएर बस्न सक्छ मान्छेको मस्तिष्कमा। न त केरमेट गरेर जान्छ, न त एडिट गरेर सच्याउन सकिन्छ। सकिन्छ त मात्र कसैको यादमा जीवन चलाउन, कि कसैको यादमा जीवन चलाउन। जसले यसकै भरमा जीवन चलाउँछ, न ऊ खुसी छ न यादकै भरमा जिन्दगी चलाउने खुसी। यो याद पनि प्रत्येक कुरामा जोडिएर आउँदो रहेछ। हावाको झोक्कादेखि बसन्तमा फक्रिएको फुलसम्म, बाबुले ताते ताते भन्दै दिने औँलादेखि लिएर त्यही बाबुबाट खाइने चट्कनसम्म, उदाउँदो सूर्यदेखि अस्ताउँदो घामसम्म, सम्पूर्ण कुरामा बसेको हुँदो रहेछ याद। प्रत्येक पल पछ्याइरहँदो रहेछ यसले एक तितो यथार्थता लिएर। भनिन्छ नि, रोमियोपन चढेको मान्छे आफ्नो अवस्थालाई शब्दमा व्याख्या गर्न सक्दैन र कहिल्यै भुल्दैन उसले आफ्नो त्यस उमेरको अनुभूति। मेरो लागि पनि ऊ त्यस्तै फुल थिए र म थिएँ एक भँवरा।